यो प्रशंसा पत्र लाइफ टाइम एचिभमेन्टमा लेखिएको केही कुराहरू यहाँ उद्घोष गर्न चाहन्छु। प्रशंसा पत्र श्री रत्न शमशेर थापाज्यू, काठमाडौँ, नेपाल, वरिष्ठ गीतकार। अविच्छिन्न गतिमा सुन्दर सिर्जना प्रस्फुटित गर्दै नेपाली सुगम सङ्गीतको इतिहासको पानामा आफ्नो नाम अङ्कित गर्न सफल, सङ्गीतको महासागरमा अमूल्य रत्नहरू प्रदान गर्दै नेपाली गीत सङ्गीतको उत्थान र विकासका लागि क्रियाशील रही यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै मध्य नेपालको सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रालिको गौरवशाली 9औँ वार्षिक उत्सवको अवसरमा कालिका लाइफ टाइम एचिभमेन्ट अवार्डले सम्मानित गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। रिना गुरुङ, स्टेसन म्यानेजर, विक्रम पाण्डे, अध्यक्ष एवं प्रबन्ध निर्देशक, 26 आश्विन 2068। रत्न शमशेर थापाज्यूलाई कालिका एफएमको तर्फबाट पनि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। रत्न दाई निकै प्रसन्न मुद्रामा, हामी पनि एकदमै हर्षले गौरवान्वित छौँ, निकै नै खुसी छौँ। नेपाली सुगम सङ्गीतको इतिहासका एक उज्ज्वल नक्षत्र रत्न शमशेर थापाज्यूलाई धेरै धेरै बधाई छ। र यसैबीचमा आदरणीय व्यक्तित्व, वरिष्ठ गीतकार कवि रत्न शमशेर थापाज्यूलाई छोटो मिठो आफ्नो सारगर्भित शब्द अभिव्यक्त गरिदिनु हुनका लागि म यहाँ हार्दिक अनुरोध गर्दछु रत्न शमशेर थापाज्यूलाई।
प्रमुख साथै कालिका एफएमका सम्पूर्ण परिवार र यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, आज यस चितवनमा म धेरै वर्ष अगाडि आएको थिएँ। यस्तै एउटा मेरो साथीले यो कविहरूलाई ल्याउने त्यो जमातमा म अझै गम्काइरहौँ र नेपाली गीत सङ्गीतको मिठास अझै गुन्जाइरहौँ, यही मेरो हार्दिक शुभकामना। र यहाँहरू सम्पूर्ण दर्शकहरू, सम्पूर्ण श्रोताहरू र सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो म तपाईँहरूलाई यसै सिलसिलामा म विभिन्न विधामा कलम चलाएको हुनाले म केही महिना अगाडि म पोखरामा प्रमुख अतिथि भएर गएको थिएँ मुक्तक सम्मेलनमा, जहाँ टिकट काटेर मुक्तक सम्मेलन भएको थियो, त्यसको प्रमुख अतिथि मै थिएँ। त्यस बेलाका केही माने मुक्तक म तपाईँहरूलाई सुनाउन चाहन्छु। जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, जब तिम्रो आँसु यहाँ झरी बनी दर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ, क्षितिज पारी पुगेको याद अचानक फर्किदिन्छ। पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले, पुरानो घाउ मेरो फेरि नयाँ हुन्छ त्यसैले, यो ओठ हाँसे पनि छाती कता कता चर्किदिन्छ, छाती कता कता चर्किदिन्छ। त्यस्तै कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको टाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा। धन्यवाद।